उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश लामो इतिहास कालखण्डबाट नेपाली क्रिस्चियन इतिहासमा धेरै लामो इतिहासका चाहिँ विभिन्न खालका चुनौतीहरूलाई पार गर्दै हामी यस ठाउँमा आइपुगेको छौँ र यस ठाउँमा आइपुगेका छौँ र आज देशले धेरै लामो इतिहास कालखण्ड र परिस्थितिलाई नयाँ नेपाल निर्माण गर्ने क्रममा धेरै ठुला चाहिँ आन्दोलनहरू भए, धेरैवटा परिवर्तनहरू भए र आज देशले लोकतान्त्रिक, गणतान्त्रिक, सङ्घीय धर्मनिरपेक्ष समेतको संविधान देशले पाएको छ र त्यो संविधानले सबै जाति, भाषा, धर्म, वर्णका मानिसहरूले समान हक अधिकार पाएका छन् र संविधानको धारा 3 को मौलिक हकको 26 मा नागरिकले आस्था अनुसार आफ्नो धर्मलाई अवलम्बन गर्न पाउने, अभ्यास गर्न पाउने र त्यसका संरक्षण र सम्वर्धन गर्न पाउने संवैधानिक व्यवस्था अनुसारै हामी नेपालमा रहेका 12,000 भन्दा बढी चर्चहरू र 30 लाख भन्दा बढी मानिसहरू त्यही संविधानले दिएको हक अधिकारलाई नै उपयोग गरेर हामी यो देशका स्वाभिमान नेपाली क्रिस्चियन समुदाय बन्न चाहन्छौँ। र ऐतिहासिक एउटा राष्ट्रिय भेला प्रदेश नम्बर 6 सुर्खेत अर्थात् कर्णाली प्रदेशमा हामीले सम्पन्न गर्न सफल भएका छौँ र धेरै जिल्लाबाट र प्रदेश प्रमुखहरू सबैबाट यो अपार साथ सहयोगको चाहिँ धन्यवाद दिँदै म यो हामीले सबै जिल्लाका मण्डली समूह र मण्डलीका प्रतिनिधिहरूको सुझावलाई हृदयङ्गम गर्दै राष्ट्रिय घोषणापत्र हामीले तयार गरेका छौँ र त्यो म यहाँको बीचमा प्रस्तुत गर्ने म अनुमति चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल 10औं राष्ट्रिय भेला घोषणापत्र 2075 वैशाख 17-18 गते सुर्खेत कर्णाली प्रदेश। यो घोषणापत्र जारी गर्न लागिरहेको छौँ। आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 10औं राष्ट्रिय भेला 2075 को वैशाख 17 र 18 गते कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सम्पन्न गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ र यस भेला सम्पन्न गराउँदा हामी नेपाली क्रिस्चियन समुदायप्रति अरू जिम्मेवारी बोध भएको छ र उपस्थित आदरणीय सम्पूर्ण पदाधिकारीज्यूहरू, पास्टर अगुवाज्यूहरू र पत्रकार मित्रहरू, हाम्रा अगाडि अहिले गम्भीर परिस्थिति सिर्जना भइरहेको छ र यस परिस्थितिलाई मध्यनजर गर्दै देशभर पाल्नुभएका सल्लाहकार, सहअध्यक्ष, प्रदेश प्रमुख, उपाध्यक्ष, सम्पूर्ण पदाधिकारीज्यू र पास्टर अगुवा तथा विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण क्रिस्चियन समुदायहरू यथाशीघ्र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा आबद्ध भई एक भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसका लागि कर्णाली प्रदेशमा सम्पन्न 10औं राष्ट्रिय भेलाले 10 बुँदे घोषणापत्र जारी गरेका छौँ। देशले लामो इतिहास र उतार चढाव पार गर्दै नयाँ संविधान निर्माण गरेर राष्ट्रिय, प्रादेशिक तथा स्थानीय सरकार गठन भई देश समृद्धतर्फ अघि रहेको क्रममा युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण प्रतिवेदनको सन्दर्भमा धर्म प्रचारसँग जोडेर सम्माननीय प्रधानमन्त्रीबाटै सिङ्गो क्रिस्चियन समुदायलाई अपमानित गर्ने कार्य भएको छ र त्यस्तै गृह मन्त्रालयले 82 बुँदे गृह सुधार कार्ययोजना सार्वजनिक गर्ने क्रममा गृहमन्त्रीज्यूबाट क्रिस्चियन समुदायलाई विखण्डनकारी र धर्म प्रचारसँग जोडेर दिइएको अभिव्यक्तिले सिङ्गो क्रिस्चियन समुदायको ध्यानाकर्षण भएको छ। क्रिस्चियन समुदायप्रति मिडिया र सार्वजनिक कार्यक्रम र सभा मार्फत घृणा फैलाउने कार्यले नेपाली क्रिस्चियन समुदायमा विद्यमान धार्मिक सहिष्णुता खलबल्याउने प्रयास गरेको छ। यस्तो गैर संवैधानिक कार्यलाई सरकारले नियन्त्रण गरी दोषीलाई कानुनी दायरामा ल्याउनुको उल्टै त्यस कार्यलाई नै मलजल गरिरहेको हाम्रो ठहर छ। हालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रस्तावित राष्ट्रिय सदाचार नीति 2074 को मस्यौदामा नागरिकले स्वतन्त्र रूपमा धर्म छान्न पाउने अधिकारलाई कुण्ठित गर्न खोजिएको र कानुनको मर्यादालाई ख्यालै नगरी स्वतन्त्र नागरिक समाजको भूमिकालाई खुम्च्याउने प्रयास गरिएको छ। मस्यौदाको दफा नम्बर 9.23 त्यसैगरी संस्था अन्तर्गत उपदफा 2 र 12 का दफा नम्बर 9 का 2 को 5 कूटनीतिक क्षेत्र अन्तर्गतको उपदफा 9 र 9 को 2 र 4 विदेशी नागरिक वा अन्तर्राष्ट्रिय विदेशी गैर सरकारी संस्थाहरू सम्बन्धी आचरणको उपदफा 6 को 7, 24 र 25 प्रत्यक्ष रूपमा नेपालमा रहेका क्रिस्चियन समुदायलाई आफ्नो धार्मिक अधिकारबाट वञ्चित गर्ने र नागरिक समाजको लोकतान्त्रिक धर्मनिरपेक्षता र संविधान घोषणापत्र उदार परिस्थितिमा पार गर्दै यहाँसम्म आइपुगेको छ। नयाँ संविधान क्रिस्चियन सुझाव समितिले तयार पारेको 13 बुँदे आधारपत्र कार्यान्वयन गराउनको लागि राष्ट्रिय क्रिस्चियन महासंघको तर्फबाट एक छाता संगठनको आवश्यकताको महसुस गरिएको थियो र यसै क्रममा यस राष्ट्रिय क्रिस्चियन यस अघि नै नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिको बृहत राष्ट्रिय भेलाले राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल गठन गरियो र उक्त निर्णय बमोजिम मिति 2068 असोज 29 गते विधिवत रूपमा दर्ता भई राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो उद्देश्य अनुरूप हामी क्रिस्चियन समुदायको अस्तित्व, पहिचान र अधिकारको सुनिश्चितको लागि निरन्तर क्रियाशील रहेको यहाँहरूलाई अवगत नै छ। विक्रम सम्वत 2073 भदौ 24 र 23 र 24 गते सम्पन्न भएको दोस्रो राष्ट्रिय महाधिवेशनले म सीबी गहतराजको नेतृत्वमा निर्वाचित नयाँ केन्द्रीय समितिको नेतृत्वले जिम्मेवारी सम्हाल्दै 15 बुँदे घोषणापत्र 2073 जारी गरेको थियो। सो घोषणापत्रमा उल्लेखित कार्यहरू सम्पन्न गर्ने क्रममा एकाएक विभिन्न आरोह अवरोह बावजुद पनि उल्लेखनीय उपलब्धि हासिल गर्न सफल भएका छौँ। दशौं राष्ट्रिय भेलाका घोषणाहरू। 1. नेपाल सरकार र महासंघ बीच भएको 6 बुँदे सहमतिको कार्यान्वयन गरी देशभरका मण्डलीहरूलाई पवित्र धार्मिक स्थलको रूपमा स्वतन्त्र गुठीको मान्यता प्रदान गरी सञ्चालन र व्यवस्थापनका लागि नीतिगत व्यवस्था मिलाउँदै चर्च मण्डली विकास समिति गठन गरी संरक्षण तथा सम्वर्धनको कार्य गर्ने। राष्ट्रिय क्रिस्चियन आयोग गठन गराउन देशभर प्रार्थना अभियान सञ्चालन गर्ने र सरकारको ध्यानाकर्षणको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने। नेपालका मण्डलीका हित र उन्नति, अस्तित्व, पहिचान, अधिकारको सुनिश्चितता गर्दै राष्ट्रिय सरकारका विषयहरूमा आवश्यक नीति व्यवस्थापन गराउन निरन्तर क्रियाशील रहने। देश नेपाल सरकार र राष्ट्रिय क्रिस्चियन महासंघ बीच भएको 3 बुँदे सहमति कार्यान्वयन गरी समाधि स्थल अस्थायी एवं स्थायी समाधि स्थलको लागि नीतिगत व्यवस्था मिलाउने। क्रिसमसका लागि 2 दिन र गुड फ्राइडेका 1 दिन र येशू ख्रीष्ट पुनरुत्थानको दिन इस्टर 1 दिन गरी क्रिस्चियन समुदायका लागि 4 दिन 4 दिनको चाहिँ सार्वजनिक बिदा कायम गराउन निरन्तर लागिरहने र क्रिस्चियन मण्डली, चर्च समूहहरू, समाज, विभिन्न मण्डली, सम्प्रदाय, पास्टर तथा अगुवा समूह तथा धार्मिक समुदाय सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई महासङ्घमा आबद्ध गराई समन्वय, सहकार्य र संरक्षण गर्ने। प्रस्तावित राष्ट्रिय सदाचार नीतिको अध्ययन गरी सम्बन्धित निकायलाई सुझाव दिई आवश्यक संशोधनको लागि पहल गर्ने। नयाँ संविधानमा धर्मनिरपेक्षतालाई गलत परिभाषामा व्याख्या गरिएको हुँदा त्यसलाई सम्बोधन गर्नलाई नेपाली मौलिकता अनुसार सबै धार्मिक समुदायलाई सम्मान हुने नयाँ मोडल तयार गरी देशव्यापी रूपमा धर्मनिरपेक्षता सम्बन्धी प्रशिक्षण अभियान सञ्चालन गर्ने र सबै धार्मिक समुदायसँग समन्वय र सहकार्य गर्ने। 8. क्रिस्चियन समुदायको योगदान स्वरूप स्थापना भएका मिसन अस्पताल, शैक्षिक संस्थाहरू लगायतका सार्वजनिक महत्त्वका निकायहरूको अध्ययन गरी त्यसको कदर गर्ने र जसको दर्शन अनुसार सो सेवा सञ्चालन भएको हो उसलाई नै निरन्तर सञ्चालन गर्ने वातावरण सिर्जना गरी समन्वयकारी र संरक्षणको लागि भूमिका निर्वाह गर्ने। नेपालमा लामो समयदेखि मण्डली स्थापना र सुसमाचार प्रचार गर्नका साथै विभिन्न क्षेत्र मार्फत सार्वजनिक सेवाका साथै अन्य योगदान गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र क्षेत्र मार्फत सामाजिक सेवामा सबै अन्य योगदान गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, पास्टर तथा संस्था प्रमुखको अध्ययन, अनुसन्धान र पहिचान गरी सम्मान सहित ऐतिहासिक दस्तावेजीकरण गर्ने। क्रिस्चियन समुदायभित्र रहेका विभिन्न प्रभावित जस्तै कलाकारिता, पत्रकारिता, साहित्यकार, सङ्गीत, गायक, नृत्य आदि विधाका व्यक्तिहरूको खोजी गर्नुको साथै हौसला प्रदान गरी संरक्षण तथा सम्वर्धनका लागि भूमिका खेल्ने। उल्लेखित मागहरू यथाशीघ्र सम्बोधन गर्न नेपाल सरकारका प्रतिनिधि सभा, प्रदेश प्रमुख राजनीतिक दल, मानवाधिकार कर्मी, अधिकार कर्मी, कूटनीतिक नियोग, पत्रकार मित्रहरू र धार्मिक तथा सांस्कृतिक मानवाधिकारका पक्षधर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सहयोगको अपेक्षा गर्दै उल्लेखनीय मागहरू यथाशीघ्र कार्यान्वयन गराउन यो घोषणापत्र प्रस्तुत गर्दछौँ। सीबी गहतराज, अध्यक्ष, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल। धन्यवाद। यो समय पत्रकार मित्रहरूलाई कुनै यसको विषयमा केही प्रश्न गर्न चाहनुहुन्छ भने म यो समय यहाँहरूलाई दिनेछु।
यो सरकारले ल्याएको सदाचार नीति छ, यो नीतिप्रति यहाँहरूको भन्नाले कस्तो प्रकारको चाहिँ क्वेसन हो? जस्तै हिजो पनि सरकारले ल्याएको सदाचार नीतिका विषयवस्तुमा उठ्यो, यो नीतिले खास इसाई समाजलाई के फरक पार्छ?
यो सदाचार नीतिमा हामीले जुन दफाहरू उल्लेख गरेका छौँ त्यो दफामा चाहिँ धार्मिक सांस्कृतिक मानवाधिकारलाई चाहिँ कुण्ठित गराउने, जस्तै उदाहरणको लागि धर्म प्रचार, धर्म परिवर्तन दण्डनीय भनेर त्यो अपरिपक्व कुरा उल्लेख भएको छ। हामी नेपाली क्रिस्चियन समुदाय धर्म परिवर्तनको कुरालाई म अलिकति यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। हामी धर्म परिवर्तनको दुईटा परिभाषा छ, एउटा जबरजस्ती परिवर्तन गराउने, अर्को स्वविवेकले परिवर्तन गर्ने। तर त्यो कुरालाई कन्फ्युज बनाइदिएर चाहिँ धर्म परिवर्तनलाई दण्डनीय भनिएको छ। यो संविधानले दिएको अधिकार चाहिँ नागरिकले धर्म छान्न पाउने, मान्न पाउने, धार्मिक स्वतन्त्रता सुनिश्चित गरेको हुनाले जबरजस्ती धर्म परिवर्तन कसैले पनि गराउन हुँदैन, पाइँदैन र त्यस्तो गरिए त्यस्तालाई दण्डनीय गरिनु पर्दछ। यो राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ यो सार्वजनिक यो अनुरोध हो। तर नागरिकले आफ्नो स्वइच्छाले धर्मलाई छान्छु मान्छु भन्दाखेरि त्यहाँ यो संविधान कानुन र अन्तर्राष्ट्रिय मानवाधिकारका घोषणापत्र सबैले प्रत्याभूति गरेको अधिकारलाई सदाचार नीतिले कुण्ठित गर्न खोजिएको छ। त्यस्ता कुराहरूलाई संशोधन गरेर जनतालाई यो संविधानको पालना र कार्यान्वयनको अनुभूति गराउन म सरकारसँग हामीले माग गरेका छौँ।
नेपाल सरकारको नेपालको संविधानमा अहिलेको त अब हजुरले भने जस्तै नेपालको संविधानको धारा 26 को भागमा, खास गरी 26 धारा 26मा धर्म सम्बन्धीका कुरा छन्। त्यहाँ स्वतन्त्र ढङ्गले मान्छेले अब आफ्नो अभ्यास गर्न पाउने भनेकै छ धर्मलाई। त्यो अनुसार यदि सरकारले व्यवस्था, संविधानले व्यवस्था गरेको कुरालाई सरकारले अव्यवस्था गरेको खण्डमा अब यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले के गर्छ?
दुईटा कुरा हो, यो संविधानभन्दा माथि चाहिँ कुनै पनि ऐन पनि हुन सक्दैन र कुनै पनि सरकारले नीति अर्को दोस्रो बनाउन पाउने, संविधानलाई कुण्ठित गर्ने गरी कुनै पनि नीति बनाउने छैन भनेर त्यही संविधानमा लेखिएको छ। त्यसले गर्दाखेरि हामीले बुँदा समेत प्रष्ट उल्लेख गरेर सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायतका सम्बन्धित निकायमा हामीले चाहिँ ज्ञापन पत्र दर्ता गरिसकेका छौँ र हामी यसको छलफल हामी चाहिँ व्यापक रूपले अगाडि बढाउनेछौँ। हामी चाहन्छौँ यो संविधानको व्यवहारिक रूपमा कार्यान्वयन होस्। नेपाली क्रिस्चियनले मात्रै नभएर यो देशमा 2068 को तथ्याङ्कले चाहिँ स्वीकार गरेको 10वटा धर्मावलम्बी छ। सबै धर्मावलम्बीले आफ्ना रीतिरिवाज अनुसारको अभ्यास अवलम्बन गर्ने कुरामा कुनै पनि नीतिले बाधा, व्यवधान, अवरोध पुर्याउन हुँदैन र त्यो सबैले समान ढङ्गसित जबरजस्ती धर्म कसैले कसैको परिवर्तन गराउन पाइँदैन, हुँदैन। यसलाई प्रष्ट रूपले यहाँहरूले चाहिँ बुझिदिनु होला। तर नागरिकले आफूले चाहेको धर्म रोज्न पाउने अधिकारलाई चाहिँ थुन्नु वञ्चित गर्न पाइँदैन। त्यसको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ निरन्तर रूपको यसको पैरवी गरिरहनेछ।
यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले जसरी यो कर्णाली प्रदेशमा एउटा ऐतिहासिक राष्ट्रिय भेला सम्पन्न गर्यो, त्यति बेला तपाईँहरूले यहाँको मुख्यमन्त्रीलाई पनि आमन्त्रण गर्नुभएको थियो र यहाँको मुख्यमन्त्री नआउँदा अथवा यहाँको प्रदेश सरकारले तपाईँहरूप्रति गरेको व्यवहारप्रति यहाँहरूले दिने सन्देश अथवा आगामी दिनमा के गरिदियोस् भन्ने यहाँहरूको अपेक्षा छ यहाँको सरकारले?
पहिला कुरो त महत्त्वपूर्ण विषय यहाँले उठाउनुभयो। म चाहन्थेँ यहाँका मान्य प्रदेश प्रमुखज्यूको मैले यो पत्रकार सम्मेलनमा नाम लिन नपरोस्, किनभनेदेखि उहाँ यो प्रदेशभित्रको एउटा अभिभावक हुनुहुन्छ, संरक्षक हुनुहुन्छ र यो प्रदेशभित्र रहेका सबै जाति भाषा धर्मका आस्थालाई उहाँले सम्मान र संरक्षण गर्ने दायित्व उहाँको हो अथवा थियो। राष्ट्रिय क्रिस्चियन महासङ्घले हामीले विगत प्रदेशलाई नै हामीले झन सम्मान गरेर यो राष्ट्रिय भेला हामीले चाहिँ यो कर्णाली प्रदेशको सुर्खेत ल्याएको चाहिँ यहाँका प्रदेश प्रमुखलाई सम्मान गरेको हो, यहाँका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सम्मान गरेको हो। यो भेला हामी काठमाडौँमा गर्न सक्थ्यौँ, यो भेला हामी विराटनगरमा गर्न सक्थ्यौँ, यो भेला भैरवामा गर्न सक्थ्यौँ। हामी यहाँ सबै जिल्लाका देशभरका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिनिधिहरू यहाँ आउनलाई चाहिँ यो कर्णाली प्रदेशलाई हाम्रो एउटा चाहिँ आदर श्रद्धा, यो एउटा सम्मान थियो। तर उहाँलाई हामीले औपचारिक रूपमा चाहिँ निम्ता गऱ्यौँ, चिठी लेख्यौँ। उहाँलाई यो भेलाको हामी चाहन्थ्यौँ उहाँको हातबाट चाहिँ समुद्घाटन होस् र यो कर्णाली प्रदेशलाई अझ हामीले कसरी चाहिँ थप मद्दत गर्न सक्छौँ भन्ने हाम्रो आशा थियो। तर उहाँले कार्यक्रमको केही अघिल्लो दिन बेलुका मात्रै आउन नसक्ने जानकारी गराउनु भयो। यसले गर्दा हामी अत्यन्तै दुखी भएका छौँ। यसले यहाँका प्रदेश प्रमुखज्यूको धर्मनिरपेक्षप्रतिको विचार, मुख्यमन्त्री सरी माफ गर्नुहोला, मुख्यमन्त्रीज्यूको चाहिँ विचार धर्मनिरपेक्षप्रति सकारात्मक नभएको र अल्पसंख्यक नेपाली क्रिस्चियनमाथि चाहिँ एउटा चाहिँ कुनै पनि एउटा तपाईँको चाहिँ सकारात्मक सोच नभएको र नेपाली क्रिस्चियन समुदायलाई उहाँले नबुझेको हाम्रो निष्कर्ष छ। र हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ, यो प्रदेशभित्र रहेको मात्रै नभएर संविधानले प्रत्यायोजन गरेको सबै धर्मलाई उहाँले सम्मान गर्नुपर्दछ र हामी क्रिस्चियन समुदाय चाहिँ यो देशका हाम्रा राज्य सञ्चालक, हाम्रा संरक्षकहरूको निम्ति हामी निरन्तर प्रार्थना गर्ने नेपाली क्रिस्चियन समुदायहरू हौँ। हामी चाहन्छौँ यो देशभित्र समृद्ध होस्, शान्ति स्थापना होस्, र हामी सबै मिलेर चाहिँ यो देशलाई अझ हराभरा बनाऊ। त्यसमा नेपाली क्रिस्चियन समुदाय दृढ छ, निश्चिन्त छ र यसको कुनै पनि भूमिका खेल्न तयार छ। अर्को कुरो सबै धार्मिक समुदायहरू मिलेर अब किनभने देशले नयाँ प्रदेश मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू पाइसकेको छ, संविधान पाइसकेको छ। यो कर्णाली प्रदेशभित्र बसेका सबै नेपालीले यो मेरो देश हो भनेर ढुक्कका साथ भन्न पाउने वातावरण सिर्जना गर्ने दायित्व उहाँको हो। उहाँ हाम्रो चाहिँ मुख्यमन्त्री हो भनेर उहाँलाई चाहिँ हामीले उहाँलाई भेट्न पाउने, छुन पाउने, अँगालो हाल्न पाउने, हाँस्न पाउने, खेल्न पाउने नागरिकको अधिकारलाई उहाँले कुण्ठित गर्नुभएको छ। क्रिस्चियन समुदायको भावनालाई अपमान गरेर चोट पुर्याउनु भएको छ। हामी दुःख व्यक्त गर्न चाहन्छौँ र उहाँको निम्ति हामी निरन्तर प्रार्थना गरिरहनेछौँ। उहाँले कुनै पनि समुदायलाई विभेदको उहाँको विचार नआओस्।
अन्तमा तपाईँलाई अहिले जस्तो यो धर्म परिवर्तन यहाँभित्र तपाईँले फोरमबाट भनिराख्दा यहाँभित्र हलभित्रको मान्छे मात्र नभएर, यो परिसरको मात्र मान्छे नभएर नेपालको बिग मिडियादेखि स्मल मिडियाबाट के जाओस् भने धर्म परिवर्तन खास के हो, किन चाहिँ मान्छेहरू धर्म परिवर्तन गर्छन्, यो अनुशासन हो कि अथवा नीति हो कि अथवा जीवन परिवर्तन हो कि या के हो भन्ने विषयवस्तुमा अन्तमा तपाईँले प्रस्ट्याइदिनुहोस् है।
दुईटा कुरा छ, मानिसले आस्था र यो चाहिँ धेरै मानिसले भन्छन् यसलाई धर्म परिवर्तन, तर क्रिस्चियनले चाहिँ धर्म परिवर्तन गराउँदैन, जीवन परिवर्तन गराउँछ। हामी धर्म परिवर्तन गर्ने कुरा गर्दैनौँ, हामी जीवन परिवर्तन गराउने कुरा गर्छौँ। जो नाशमा गएका छन्, जो गलत बाटो हिँडेका छन्, जसले जीवन पाउन सकेका छैन, जसले खराब कामहरूतिर लाग्छन्, हामी के भन्छौँ भन्दाखेरि शान्तिका प्रतीक येशू ख्रीष्टलाई स्वीकार गरेर उसको जीवनमा शान्ति आओस् भन्ने चाहन्छौँ। र धर्मको कुरा चाहिँ यो सबैले चलाउने शब्द भएर मैले अघि नै पनि भने, नेपाली क्रिस्चियन समुदायको आकर्षण किन बढ्छ भने म तपाईँलाई तिनवटा कुरा भन्न चाहन्छु। एउटा नम्बर 1, परमेश्वरको अदृश्य शक्ति, अदृश्य काम नेपाल देशमा आफै भइरहेको छ। दोस्रो कुरो नेपाली क्रिस्चियनहरूको चाहिँ यो अगापे प्रेम सद्भाव चाहिँ क्रिस्चियनहरूले तपाईँको चाहिँ माया गर्छन्, वास्ता गर्छन्, प्रेम गर्छन्, जसको कारण चर्च वृद्धि भइरहेछ। किन भन्दा चर्चमा आउनेहरूले माया पाउँछन्, चर्चमा आउनेहरूले वास्ता पाउँछन्, चर्चमा आउनेहरूले संरक्षण पाउँछन्। अनि उसले यो संसारले लखेटिएको बेलामा मण्डलीमा आउँदा उसले चाहिँ अर्को एउटा नयाँ अनुभूति गर्छ। अर्को कुरो तपाईँलाई भनौँ, मानिसको जीवन परिवर्तन हुन्छ। ऊ हिजो रक्सी खाँदै हिँड्थ्यो, घरमा श्रीमती कुट्दै हिँड्थ्यो भने उसले हिजो कुट्दै गरेको श्रीमतीलाई येशू ख्रीष्टलाई स्वीकारेपछि आफ्नो श्रीमतीलाई उसले गर्लफ्रेन्ड बनाउँछ, माया गर्छ, वास्ता गर्छ, प्रेम गर्छ, अनि उसको श्रीमती, उसका परिवार सबै खुसी हुन्छन्। यो चर्चमा आउनुको मुख्य कारण, मुख्य उद्देश्य भनेको शान्ति, मुक्ति र आनन्दको लागि यहाँ चर्चमा आउँछन्। कुनै रुपियाँ पैसाको लागि यहाँ चर्चमा आउँदैनन्। रुपियाँ पैसा दिएर कसैले क्रिस्चियन बनाउँछ भने त्यो बनाउने पनि बदमास हो, गलत हो। र कसैले पैसा लिएर क्रिस्चियन बनेको छ भने त्यो बनिने पनि अवसरवादी हो। त्यो दुइटै क्रिस्चियन होइनन्, ती दुइटै क्रिस्चियनका कलङ्कहरू हुन्। र म यहाँ अहिले म यो हलभरि मेरा मित्र क्रिस्चियन दाजुभाइ दिदीबहिनी मैले देखिरहेको छु। हजुरकै अगाडि म एउटा प्रश्न गर्छु, तपाईँलाई पैसा दिएर क्रिस्चियन बनिनु भएको कोही हुनुहुन्छ? हात खड्याउनुहोस् त। पैसा लिएर म क्रिस्चियन भएको भन्ने हुनुहुन्छ कोही? हुनुहुन्न। यो हामी हृदयदेखि नै हामी के चाहन्छौँ? मानिस जीवनमा शान्ति चाहन्छ, मानिस जीवनमा आनन्द चाहन्छ र त्यो शान्तिको लागि मानिसहरू चर्चमा आउँछन्, प्रार्थना गर्छन् र परमेश्वरसँग जब उनीहरू समय बिताउँछन्, उनी त्यसपछि उनीहरूको जीवनमा नयाँ ज्योतिको सुरु हुन्छ अनि क्रिस्चियन बन्छन्। आमेन। अरू केही भन्नुहुन्छ साथीहरू? यहाँहरू सबैलाई धन्यवाद छ। हामी अपेक्षा गरौँ, हामी अल्पसंख्यकहरूको
यो क्रिस्चियनहरूलाई चाहिँ एउटा आरोप लाग्ने गरेको छ, यो गरिबहरू अनि त्यसपछि प्रायः जस्तो अशिक्षित व्यक्तिहरू अनि दुर्गम क्षेत्रका मानिसहरू जो चाहिँ अलि पीडित छन्, अशिक्षित छन्, अनि यी व्यक्तिहरू चाहिँ बढी मात्रामा चाहिँ अनि क्रिस्चियन धर्ममा चाहिँ अनि लागेको र धर्म परिवर्तन गरेर क्रिस्चियन भएको र बौद्धिक व्यक्तिहरू अनि चाहिँ अलि धनी व्यक्तिहरू चाहिँ नभएको अनि सहरमा भन्दा पनि यसको क्रिस्चियनहरूको चाहिँ अनि यो धर्म परिवर्तन गराउने कुराहरूको चाहिँ प्रभाव चाहिँ गाउँहरूमा अनि एकदम दुर्गम ठाउँहरूमा बढी प्रभाव भएको आरोपहरू जुन चाहिँ क्रिस्चियनहरूलाई छ, यो कुराको बारेमा, यो विषयको बारेमा तपाईँ यो आरोपको बारेमा के भन्न चाहनुहुन्छ महासङ्घ?
यो विषयमा म यहाँलाई धन्यवाद दिन चाहन्छु प्रश्नको निम्ति। र यो विषयमा कुरा के छ भन्दाखेरि नेपाली क्रिस्चियन समुदाय पूर्व मेचीदेखि महाकालीसम्म यो सबै ठाउँ छरिएर, सबै ठाउँ मिलेर, सबै खालका चाहिँ समुदायको बिचमा छ। यो एउटा चाहिँ आरोपै लाउनको लागि गरिबको धनीको यो बिल्कुल यो चाहिँ गलत कुरा हो। र यो वास्तविक कुरा के हो भन्दा तपाईँलाई म उदाहरण दिन चाहन्छु। हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घमा धेरै PhD गरेका मान्छेहरू छन् र धेरै काठमाडौँमा चाहिँ बसोबास गर्ने मान्छेहरू छन्। किन भन्दाखेरि त्यो सत्य छैन। दोस्रो कुरो जातिको कुरो ल्याउनु भयो। हामीका आचार्य पास गरेका चाहिँ जो रेशमराज पौडेल जो बाहुन हो, मेरै महासचिव यहाँ बाहुन यहाँ चाहिँ उहाँ बेला बेलामा उहाँ चाहिँ 53 ताम 53 ताम 53 ताम भनेर भन्दै हुनुहुन्छ, बिर्स्या छैन उहाँले, यहीँ हुनुहुन्छ महासचिव, उहाँ बाहुन हुनुहुन्छ। मैले यथार्थ कुरा गरेको। अर्को कुरो ज्ञानी शाहको नाम लिन्छु म, जो ज्ञानी शाह चाहिँ यहीँ कैलाली कञ्चनपुरको हुनुहुन्छ, उहाँ चाहिँ दरबारको मान्छे हुनुहुन्छ, तर उहाँ चाहिँ क्रिस्चियन समुदायको संरक्षक हुनुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि एउटा नेपाली उखान छ के, दाजुलाई सक्दिनँ भाउजूलाई बाँकी राख्दिनँ भन्छन् क्या गाउँले उखान। अब क्रिस्चियनलाई अरू भन्ने केही ठाउँ छैन, अनि हो त्यस्तो कुरा खोजेर नभएको कुरा, बिना आधारको कुरा होइन, तर्कै गर्ने हो बहसै गर्ने हो भने त म त 4 दिनसम्म तयार छु क्या। नेपालको क्रिस्चियन इतिहास कहाँबाट सुरु भयो, को को छन् यो देशमा क्रिस्चियनहरू, किन क्रिस्चियन भएका छन्, यो म बहस गर्न तयार छु। बहस गर्ने कुरा एउटा पाटो भयो, तर हल्ला चलाउने कुरा त जे भन्दै नि भयो नि त होइन। हल्लै चलाउने कुरो त अहिले फेसबुकमा विभिन्न खालको आउँछ नि, यस्तो यस्तो अरे उस्तो उस्तो अरे वा। तर यो सत्य, यो तपाईँको बाहिरको हल्ला हुनुभन्दा पनि राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रष्ट धारणा के छ भन्दाखेरि परमेश्वरले नर र नारी सृष्टि गर्नुभयो, त्यहाँ धनी र गरिब भनेको छैन। म धनी र गरिब सृष्टि गर्छु भनेको छैन। नर र नारी सृष्टि गर्नुभयो, आफ्नै रूपमा मानिस जातिको सृष्टि गर्नुभयो। नर र नारीभित्र सबैजना छन्, जसलाई प्रभुले छानेको छ त्यसैले ग्रहण गर्छ। त्यो धनी पनि हुनसक्छ, गरिब पनि हुनसक्छ, अल्गो पनि हुनसक्छ, अलि होचो पनि हुनसक्छ। यसको प्रकृतिको विषयमा चाहिँ अब पछि छलफल गरौँला। हजुर, अरू केही भन्नु छ? ल, यहाँहरू सबैलाई धन्यवाद छ। म अन्तमा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अल्पसंख्यकको पक्षमा, संविधानको पक्षमा, नागरिक अधिकारको पक्षमा, मानव अधिकारको पक्षमा यहाँहरूले कलम चलाएर यो संविधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गराउने, नेपाली क्रिस्चियन समुदायलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ संविधानको पालनाको उपयोगको चाहिँ तपाईँको चाहिँ अनुभूति गराउने कुरोमा यहाँहरूको सहयोग रहनेछ भन्ने अपेक्षाका सहित यहाँहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ यहाँहरू सबैलाई।
हाम्रो पत्रकार सम्मेलन सकिएको छ र।